आदरणीय दर्शकवृन्द, यतिखेर हाम्रो बीचमा जालिम मिया सर हुनुहुन्छ। आज हामी उहाँसँग विशेष कुराकानी चाहिँ जुन उहाँमाथि भारतीय मिडियाले आरोप लगाइरहेको छ त्यही विषयमा हामी कुराकानी गर्नेछौँ। उहाँ जगन्नाथपुर गाउँपालिकाका मेयर पनि हुनुहुन्छ। जालिम सर, यहाँलाई एभरेस्ट नेपालको फोन संवादमा स्वागत छ।
स्वागत छ मेरो तर्फबाट।
जस्तो तपाईँलाई हिजोदेखि यो भनौँ न भारतका केही मिडियाले एकदम आरोप लगाइरहेको छ कि तपाईँले भारतमा यो कोरोना फैलाउनमा मद्दत गर्नुभयो अथवा त्यसको मतलब प्लानिङ गर्दै हुनुहुन्छ भन्ने कुराहरू, यस्ता कुराहरू भारतीय मिडियामा केही मिडियाहरूमा बजिरहँदाखेरि हजुरले यसको खण्डन पनि गरिराख्नु भएको छ। खास सत्यता के हो र हजुरमाथि नै यो किन गरियो जस्तो लाग्छ?
यसमा केही सत्यता छैन। अब जुन आरोप लगाएछ आफ्नै मन विवादित आरोप लगाउन त पाउँदैन नि। अब जस मैले कोरोनाको फ्याक्ट्री खोलेको छु, उत्पादन गर्ने फ्याक्ट्री छ मेरो पासमा।
हजुर
अनि फ्याक्ट्रीबाट मैले चाइना मैले पठाएँ, अनि अमेरिका पठाएँ, इटली पठाएँ, अब भारतमा घटिया छ त्यो सप्लाई गर्न लागेको छु। यस्तो हो। तपाईँ भन्नुहोस् त, मिडिया एउटा चौथा अङ्ग हो देशको, सत्य प्रसारण गर्ने मान्छे यस्तो भने बेमतलबको कुरा निकालेर जहाँ कुनै आधार छैन, कुनै त्यसको प्रमाण प्रुफ छैन, यस्तो भने अनर्गल प्रचार गर्ने मिडियाको अनि भारतको म त आफ्नो सरकारसँग भनेको छु कि यी मिडियामाथि कारवाही हाम्रो यी सरकार हाम्रो को सरकारसँग भनेर त्यसको कारवाही गराएर तिनीहरूको यी मिडियाको लाइसेन्स खोसाएर त्यसको हामीहरू अन्तर्राष्ट्रिय मुद्दा चलाएर यिनीहरूमाथि, किनकि कुनै चिजमा सत्यता छैन।
हजुर।
त्यहीँको पुलिस, त्यहीँको अफसर, तपाईँको बिहारको सबै यत्रो ठुलो अफसर, डिआइजी पदको अफसर विरोध गरिरहेछ कि कहीँ आधार यसको छैन। तपाईँहरू किन लेख्नुभयो? तपाईँसँग हामीहरू यसको तपाईँसँग हामीहरू स्पष्टीकरण दिन्छु, कारवाही गर्छौँ भनेर भनिरहेछ। अब यो त आफैमा विवादित चिज भयो, आफै भारतले त्यसको खण्डन गरिरहेछ। त्यसको
भनेपछि भारतमा पनि जुन किसिमको हजुरलाई आरोप लागेको छ त्यसकोमा भारतकै त्यही ठाउँको अथवा त्यही प्रशासकले पनि जवाब स्पष्टीकरणहरू त्यो मतलब त्यो मिडियालाई मागिरहेको छ होइन त? हजुरको भनाइअनुसार हजुरको के त्यहाँ कोहीसँग कुरा भएको छ त्यहाँका अथवा त्यही मिडियाको कोही प्रमुखसँग अथवा प्रशासनको कोही मान्छेहरूसँग कुरा भएको छ त हजुरको?
अब आफै हेर्नु न, अब कति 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 नम्बर मैले तपाईँको वेबसाइट दिनुहोस्, त्यसैमा पठाइदिन्छु। आफै त्यो मिडिया त्योसँग सोधिरहेछ, मिडियाको त्यही जवाब दिइरहेछ।
हजुर
हाम्रो गाउँपालिकाको फेसबुक जुन छ नि, गाउँपालिकाको फेसबुक, जगन्नाथपुर गाउँपालिकाको फेसबुक, त्यसमा हेर्नुहोस् न।
हजुर हजुर। होइन, त्यही पनि हजुरसँग अलिकति मैले सोध्न चाहेको हजुरकै मुखबाट हजुरमाथि नै यो आरोप किन लगाए जस्तो लाग्छ त हजुरलाई? अलिकति केहीले त अब यो भारतको एउटा नयाँ रणनीति हो राजनीति उ गर्नको लागि भन्ने पनि कुराहरू गरिरहेको छ, हजुरलाई के लाग्छ त यो उसमा?
अब सुन्नुहोस्, भारतको विषयमा हाम्रो भारतको सरकार, हाम्रो नेपालको सरकार, यिनीहरू आफ्नो विषयमा अब ठुलो कुरा भयो, म यसमा छेड्न चाहिरहेको छैन, कुरा बुझ्नुभयो।
हजुर
अब अहिले त मिडिया फ्रन्टमा आएछ, अब मिडियाको त्यो कारवाही गरेन भने तब भारतको सरकारसँग हामीहरू सोध्ने पुछ्ने कुरा हुन्छन्। अब यसमा मेरो हिसाबले यता हाम्रो नेपालमा एउटा गिरोह छ, एउटा गिरोह काम गरिरहेछ।
हजुर
जुन बेला सङ्कट हुन्छन् हाम्रो देशमा त्यसै बेला यिनीहरू यी कारवाही गर्छन्। त्यो कुनै बेला हिन्दू मुसलमानको कुरा भड्काउने, कुनै बेला तपाईँ मधेसी पहाडीको भड्काउने, यिनीहरूको काम यही हो।
हजुर
यिनीहरूको एजेन्ट जस्तो, यिनीहरूको हरुवा चरुवा जस्तो भारतको त्यस्तो मिडिया प्रयास के भन्दा हाम्रो यत्रो चर्चित मिडिया यस्तो गलत चिज लिने, यसको मतलब चाहिँ यिनीहरूको हरुवा चरुवा हो।
हजुर।
त्यो यिनीहरूको बोली बोलिरहेछ, कुनै आधारहीन कुरा भन्ने, कहीँ बेला प्रमाण छैन, त्यो बिना प्रमाणको कुरा भन्ने, यी त साफ सिधा कुरा छ कि यिनीहरूसँग गाइड छ, यिनीहरूको बोली बोलिरहेछ, आफ्नो आफ्नो इमेजको उसले बुझिरहेको छैन। आज हाम्रो सिंह देशमाथि हाम्रो प्रहार गरेको छ, त्यो प्रहार हाम्रो जालिममाथि त्यो आरोप छैन, हाम्रो देशमाथि आरोप छ। मैले एउटा स्थानीय सरकार हो, सरकारमाथि आरोप लगाइरहेछ। यसमा के साजिस छ? यी साजिसको हामीहरूको चिर्ने हाम्रो सरकार मिलेर हामीहरू चिर्छौँ, यिनीहरू षड्यन्त्रको हामीहरू ठेकान लगाउँछौँ, हाम्रो यही भनाइ छ।
त्यसो भए भनिराख्दाखेरि यो कुरा हजुरले के हजुर पार्टी अध्यक्ष अथवा उच्च स्तर नेताहरूसँग हजुरले के यो कुराहरू पुर्याउनु भयो त? हजुरले केही कुराहरू राख्नुभयो यो यस्तो हजुरलाई लागिरहेको कुराहरूको विषयमा?
म गृहमन्त्री कहाँ पुऱ्याइदिएँ सुरुमा हिजो सबेरे
हजुर। ए गृहमन्त्रीकोमा यो कुराहरू पुगाइसक्नुभयो हजुर?
गृहमन्त्रीलाई मैले अवगत गराइदिएको छु।
हजुर हजुर
गृहमन्त्रीको पिए आज त्यसको खुसखबरी पनि भनिदिएछ।
हजुर
तपाईँ नआत्ने, हामीहरू सबैजना तपाईँको साथमा छ, तपाईँ त इन्टरनेसनल नेता भन्नुभयो,
हजुर
त्यस्तै शब्दमा भन्नुभयो। गृहमन्त्री जानुभएको थियो उता रोल्पातिर, उताबाट आउनुभयो, त्यो सबै रिपोर्ट दियो।
हजुर
मैले एसएमएस पठाएको थिएँ, उहाँको सामने बसेर पठाएछ।
हजुर।
गृहमन्त्री हाम्रो बादलजी जालिमजीको बहुत नजिकी मान्छे हो, नजिक हेर्नुभएछ। त्यस कारणले हाम्रो के भन्ने ऊर्जा मन्त्री पनि फोन गर्नुभएको थियो, ए जालिमजी तपाईँ नआत्ने,
ए भनौँ न शीर्ष नेताहरूसँग हजुरको संवाद भइरहेको छ यो विषयलाई लिएर।
सबै प्रशासनसँग हाम्रो संवाद भइरहेछ। हाम्रो यहाँ सिडिओ साहेब, एसपी साहेब, हाम्रो सबैसँग हाम्रो संवाद भइरहेछ।
त्यहाँको अलिकति हजुर त त्यहाँको जनप्रतिनिधि होइन, त्यो अलिकति अब भनौँ न चर्चित राजनीतिज्ञ पनि भनेर हजुरलाई चिन्छन्। त्यहाँको के छ त अहिले कोरोनाको अवस्था, त्यहाँ सङ्क्रमित हुने अथवा त्यहाँको स्थानीय सरकारले कसरी व्यवस्थापन गरिरहेको छ छोटकरीमा अलिकति?
अब त्यहाँ सुन्नु न, त्यहाँ हाम्रोतिर सङ्क्रमण छँदै छैन। विदेशमा आएको 8-9 जना थियो, त्यो एकजना निको भयो, 8 जना छन्। हाम्रो देशमा त छँदै छैन, ऊ पनि बाहिरी सङ्क्रमण लिएर आएको थियो। त्यस कारणले हाम्रोतिर सङ्क्रमण छैन। हाम्रो बोर्डरमा धेरै निगरानी हामीहरू गरेका छौँ। आफ्नो गाउँमा म भोल्टियर राखेको छु, 200-200 भोल्टियर राखेको छु। त्यो झाँठा बाँधेर एक टोल टोल नजाने दिने। भारतमा हाम्रो 20 किलोमिटर हाम्रो दसौँतादेखि पिपटारीसम्म जुडेको छ। त्यसमा हाम्रो यति निगरानी गराएछौँ। आज हाम्रो एसएसबी सशस्त्रको एसएसबी गएर आफै निरीक्षण गरेर आएछ, भारतीय प्रशासनसँग भेटेर आएछ। यस्तो तटस्थ रहने हाम्रो नेपालबाट तपाईँको भाइरस कहाँबाट जान्छन्, तपाईँ कहाँ त छ, आफ्नो सम्हाल्नु, यस्तो भनेर आएछ। सुन्ने कुरा बुझ्नु। त्यस कारणले हामीहरू आफ्नो गाउँपालिकामा साबुन हरेक घरमा बाँड्नु भए, साबुन बाँटवाएर तिनीहरूको हाम्रो के भन्ने शिक्षा दिने कि हात साबुन पानी से धोने, बाल्टी बाल्टी हरेक के भन्ने हाम्रो चौक चौराहामा राखेर हामीहरू त्यो सबै शिक्षा दिलाए।
हजुर हजुर।
त्यसपछि हामीहरू मास्क खोजे पाएन, हाम्रो कपडा किनेर अनि 20-30 को दर्जी राखेर 50-40 हजार मास्क बाँचेर सबै घर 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 सबैजनाको
ए भनेपछि मास्क नपाएर हजुरहरूले आफै कपडाहरू खरिद गरेर मास्क बनाएर त्यहाँ।
आफै नपाएर आफै कपडा खरिद गरेर दर्जी राखेर मास्क बनवाएछु।
हजुर।
त्यही मास्क म पनि लगाएछु।
ए
सबै मास्क भने हाम्रो गाउँपालिकाभरि 40,000 लगभग मैले पुऱ्याएँ, वितरण गरेँ।
हजुर
अब हाम्रो कोर्डिनेटर के बनाइदिएछु, कोर्डिनेटर के बनाइसकेको छु। त्यसमा 2 जना मान्छे क्वारेन्टाइन बनाइसकेको छु। त्यसमा हाम्रो 2 जना 11 बेडको बनाइसकेको छु। त्यसपछि हाम्रो दबाई पनि छिटिएको छु। त्यसपछि हाम्रो आज चामल हाम्रो गरिबको बाँड्नेलाई एक महिनाको लगभग हामीहरू के करिब करिब 25-3 हजारको भित्रमा हाराहारीमा हामीहरू बाँड्ने तयारी गरिसकेका छौँ।
हजुर।
एतबार सोमबारदेखि हामीहरू बाँड्ने सुरु गर्छौँ।
ए राहत पनि बाँड्ने हजुरहरू प्रक्रियाहरू सुरु गरिसक्नु भएको छ।
अब अनि त्यो बाँडेर एक महिनाको उनीहरूको बाँडेर गरिबको अर्को पनि अगर सङ्क्रमण लम्केपछि अगर लम्क्यो भने म अर्को फेरि अरू पटक दिने, दोबारा दिने हामीहरू प्लान पनि बनाइसकेका छौँ। त्यस कारणले हम अहिले सक्रिय छु। त्यहाँमा हाम्रो केही न सङ्क्रमण छ न केही हाम्रो उहाँ हेलडोल छ। सबैजना हाम्रो प्रधानमन्त्रीको आह्वानको लकडाउनको पालना गरिरहेछ। हाम्रो यति संयमता, यति हाम्रो जनता चेतनशील भइसकेका छ कि हाम्रो सरकारको जुन आह्वान छ, यत्रो दुख सुख सहेर भुक सहेर आफ्नो पालना गरिरहेछ। यी बडा हाम्रो योगदान छ हाम्रो देशको जनताको।
अलिकति मेयरज्यू, अलिकति मैले अलिकति त्यो जुन हजुरलाई माथि लागेको आरोपकोमै अलिकति मैले जान्न चाहेँ। जस्तो हजुरले अघि भन्नुभयो, जस्तो मलाई आरोप लाउनुको कारण चाहिँ अलिकति यो दङ्गा फसाउन, जस्तो हिन्दू मुस्लिममा अलिकति भनौँ न एक किसिमको द्वन्द्व भड्काउनलाई पनि एउटा गिरोहले यो सञ्चालन गरिरहेको छ भनिरहँदाखेरि त्यो गिरोह चाहिँ ठ्याक्कै को भन्दाखेरि हजुरले के पहिचान खुलाउन मिल्छ कि के छ ल अलिकति?
अब यसको पहिचानमा तपाईँको यस बेला सङ्क्रमणकालीन हो।
हजुर
अब तिनीहरूको छिनोफानो हामीहरू पछि गर्ने, आजको जुन सङ्कट छ त्यो सङ्कटबाट हामीहरू मुक्त होस्, तिनीहरूको खोज तलास गरेर यिनीहरूको ब्याकग्राउन्ड सबै हेरेर हाम्रो यिनीहरूको लन्ना पार्ने हामीहरू कोसिस गर्छौँ।
हजुर हजुर।
यस बेला अब नाउँ खोलाउने, यस बेला त्यसको विवादमा जाने ठिक हुँदैन। त्यस कारणले यसको यही च्याप्टर हामीहरू बन्द गरेर अनि पछि त्यसको हाम्रो सङ्क्रमणको अवधि समाप्त भएपछि त्यसमा तपाईँ फेरि मसँग जुट्ने, उनीहरूको पर्दाफास गर्छु म।
भनेपछि यो सङ्क्रमण सकिन साथ हजुरलाई माथि लागेको आरोपको पुरा खण्डन गरेर त्यसमाथि कारवाहीको प्रक्रिया अगाडि बढाएर अघि सर्नुहुन्छ भन्ने हजुरको आशा होइन मेयरज्यू?
हो हो हो।
ल ल, जाँदा जाँदा अन्तिममा देश विदेशमा रहेका नेपालीहरूले हजुरलाई प्रत्यक्ष अहिले सुनिराख्नु भएको छ।
हाम्रो देश विदेशको नेपालीको मैले के भन्न चाहिरहेछु, उहाँहरूको धन्यवाद दिइरहेछु म, किनकि आज हाम्रो यी मिडिया, भारतीय मिडिया जुन यी आलोचना लगायो, सिंहल देश पर आलोचना लगाएछ, यी कुरा हाम्रो यति जनता बुझेर कि देश कोही विखण्डन गर्ने, देशमाथि जो चार्ज लगाएछ आज जालिममाथि होइन, यो हाम्रो देश सिंहल देशमाथि प्रहार गरेको छ।
हजुर हजुर,
हाम्रो सत्यताको आवाजमा साराजना मेरो साथमा छ, 3 करोड जनता, देश विदेशको जनता सबै मिडियामा पठाइरहेछ, वेबसाइटमा पठाइरहेछ, यो सारा चिज गरिरहेछ। त्यस कारणले उहाँलाई म एकदम धन्यवाद दिइरहेछु। उहाँलाई म के भन्ने उत्तर उत्तर कामना गरिरहेछु। यही हाम्रो भनाइ छ। नमस्कार गरिरहेछु। यस्तो हाम्रो साथ दिने जनताको, मिडियाको, प्रशासनको सलाम गर्न चाहिरहेछु म।
धन्यवाद जालिम सर, यहाँ र समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
मेरो तर्फ पनि तपाईँको धन्यवाद छ।